Welcome back to ABC Technology. राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेडले विभिन्न पदमा धेरै सङ्ख्यामा नयाँ विज्ञापन खुलाएको छ। विज्ञापन बारेमा सम्पूर्ण जानकारी थाहा पाउनका लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै नयाँ जब भ्याकेन्सीको लागि च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। खुला प्रतियोगितात्मक परीक्षाको अनलाइन दरखास्त फारम भर्ने सम्बन्धी सूचना पनि दिएको छ। प्रकाशन मिति चाहिँ 2083 3 महिना 19 गते प्रकाशन भएको विज्ञापन हो। यस विज्ञापनमा कसरी आवेदन दिन सकिन्छ र के कसो शैक्षिक योग्यता चाहिन्छ, सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। लोकसेवा आयोगको सहमति अनुसार राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेडका रिक्त रहेका न्याय बमोजिमका पदमा खुला प्रतियोगितात्मक परीक्षाद्वारा स्थायी पद पूर्ति गर्नुपर्ने भएकोले तपसिल बमोजिमको योग्यता पुगेका नेपाली नागरिकहरूले नेपाली नागरिकताको प्रमाणपत्र र तोकिए बमोजिमको शैक्षिक योग्यता लगायत अन्य सूचनामा उल्लेखित अन्य कागजात तथा प्रमाणपत्रका प्रतिलिपिहरू समेत संलग्न राखी यो सूचना प्रकाशित भएको मितिले 21 दिनभित्र अर्थात् 2083 4 महिना 7 गते र दोबर दस्तुर तिरी 7 थप 7 दिन 2083 4 महिना 14 गतेभित्र दरखास्त फारम भरी अनलाइन प्रणालीमा रहेको ई सेवा मार्फत तोकिएको दस्तुर जम्मा गरी अनलाइन दरखास्त पेश गर्न सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। तह 4 सहायक पद प्रशासन सेवा लेखा समूहको एकीकृत परीक्षाको हकमा bimavacancy.com वा डाइरेक्ट लिङ्क unifil.bimavacancy.com मार्फत तथा अन्य सबै पदहरूको हकमा bimavacancy.comमा डाइरेक्ट लिङ्क rjbcl.bimavacancy.comमा गई अनलाइन दरखास्त पेश गर्नुपर्नेछ भनी दिएको छ। रित नपुगे म्याद नागी वा दरखास्त साथ अनिवार्य रूपमा संलग्न गर्नुपर्ने कागजातहरू संलग्न नभई पेश हुन आएका दरखास्त उप कुनै कारबाही हुने छैन। लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुनेछ। लिखित परीक्षा हुने मिति र परीक्षा केन्द्र पछि प्रकाशन गरिनेछ। विज्ञापन भएका पदहरूको पाठ्यक्रम कम्पनीको वेबसाइट rbs.gov.np सिलेबसबाट चाहिँ डाउनलोड गर्न सकिनेछ भने दिएको छ। तपाईँले चाहिँ यो तल दिएको वेबसाइटद्वारा तपाईँ चाहिँ अनलाइनद्वारा चाहिँ एप्लाई गर्न सक्नुहुनेछ र तल दिएको वेबसाइटद्वारा नै पाठ्यक्रम डाउनलोड गरेर चाहिँ पढ्न सक्नुहुनेछ। आवश्यक पद र माग सङ्ख्या सम्बन्धी जानकारी रहेको छ। विज्ञापन नम्बर 24मा रहेको छ। पद चाहिँ सहव्यवस्थापक पदको लागि तह 8 सेवा प्रशासन समूह प्रशासन नै, जसमा चाहिँ खुलाबाट एकजनाको लागि माग गरेको छ। यसको लागि परीक्षा दस्तुर रु 2000 रहेको छ। 25मा रहेको छ सहायक व्यवस्थापक पदको लागि तह 6 सेवा प्रशासन प्रशासनकै लागि माग गरेको छ, जसमा चाहिँ खुलाबाट 3 जना, त्यसपछि महिलाबाट 1 जना, आदिवासी जनजातिबाट 1 जना र मधेसीबाट 1 जना गरी जम्मा 6 जनाको लागि चाहिँ माग गरेको छ, जसमा चाहिँ सहायक व्यवस्थापक पदको लागि तह 6 भनी दिएको छ। 29मा रहेको छ, जसमा चाहिँ सहायक व्यवस्थापक पदकै लागि तह 6 भनी दिएको छ। सेवा प्रशासन समूह लेखा, जसमा चाहिँ खुलाबाट 2 जना, त्यसपछि महिलाबाट 1 जना र आदिवासी जनजातिबाट 1 जना गरी जम्मा 4 जनाको लागि माग गरेको छ। 32मा रहेको छ सहायक व्यवस्थापक पदकै लागि तह 6 नै सेवा प्रशासन समूह कानुन, जसमा चाहिँ खुलाबाट 1 जनाको लागि मात्र माग गरेको छ। 33मा रहेको छ पद चाहिँ सहायक व्यवस्थापक पदकै लागि तह 6 सेवा प्रशासन समूह चाहिँ सिए भन्ने दिएको छ, जसमा चाहिँ खुलाबाट 2 जना र महिलाबाट 1 जना, आदिवासी जनजातिबाट 1 जना गरी जम्मा 4 जनाको लागि माग गरेको छ। 36मा रहेको छ अर्को पद, जुन चाहिँ सहायक व्यवस्थापक पदकै लागि तह 6 सेवा प्राविधिक समूह एक्चुरी भनी दिएको छ, जसमा चाहिँ खुलाबाट 1 जनाको लागि मात्र माग गरेको छ। त्यसपछि 37मा रहेको छ अर्को पद, जुन चाहिँ सहायक व्यवस्थापक पदको लागि तह 6 सेवा प्राविधिक समूह चाहिँ सूचना प्रविधि पनि दिएको छ, जसमा खुलाबाट 1 जनाको लागि मात्र माग गरेको छ। यी सबै पदहरूका लागि चाहिँ दरखास्त दस्तुर रहेको छ, जसमा चाहिँ प्रत्येक विज्ञापनका पदका लागि चाहिँ दरखास्त दस्तुर रु 1200 र थप प्रत्येक समावेशी समूहका लागि थप दस्तुर रु 400 बुझाउनु पर्नेछ भने दिएको छ। विज्ञापन नम्बर 38मा रहेको छ पद चाहिँ सहायक पदको लागि तह 4 भनी दिएको छ, जसमा चाहिँ सेवा प्रशासन समूह लेखा खुलाबाट 8 जनाको लागि माग गरेको, जसमा महिलाबाट 2 जना, आदिवासी जनजातिबाट 2 जना, मधेसीबाट 1 जना र दलितबाट 1 जना गरी जम्मा 14 जनाको लागि माग गरेको छ, जसमा चाहिँ सहायक पद चौथो तह भनी दिएको छ। अर्को रहेको छ अर्को पदको लागि, जसमा चाहिँ सहायक पदकै लागि चौथो तह नै सेवा प्राविधिक समूह चाहिँ एक्चुरी पनि दिएको छ, जसमा चाहिँ खुलाबाट 1 जना र महिलाबाट 1 जना गरी जम्मा 2 जनाको लागि माग गरेको छ। त्यसपछि अर्को सहायक पदकै लागि चौथो तह नै सेवा प्राविधिक समूह सूचना प्रविधि पनि दिएको छ, जसमा चाहिँ खुलाबाट 1 जना र महिलाबाट 1 जना गरी जम्मा 2 जनाको लागि माग गरेको छ। यी सहायक पद चौथो तहका लागि चाहिँ परीक्षा दस्तुर रहेको छ। प्रत्येक विज्ञापन पदका लागि चाहिँ दरखास्त दस्तुर रु 800 र थप प्रत्येक समावेश समूहका लागि थप दस्तुर रु 200 बुझाउनु पर्नेछ भने दिएको छ।
यसरी चाहिँ विभिन्न पदमा चाहिँ धेरै सङ्ख्यामा माग गरेको छ। विज्ञापन सम्बन्धी अन्य जानकारी रहेको छ। परीक्षाको किसिम चाहिँ चौथो तहको पदका लागि चाहिँ लिखित कम्प्युटर सिप परीक्षण तथा अन्तर्वार्ता र अन्य सबै पदहरूका लागि चाहिँ लिखित र अन्तर्वार्ता हुनेछन् दिएको छ। साथै प्रशासन सेवा चौथो तह सहायक पदको हकमा चाहिँ पाठ्यक्रममा उल्लेखित संस्थाको चाहिँ खुला प्रतियोगितात्मक परीक्षाका लागि प्रथम पत्र संयुक्त तथा द्वितीय पत्र राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेडको स्वीकृति पाठ्यक्रम अनुरूप छुट्टै हुनेछ भनी दिएको छ। आवश्यक न्यूनतम शैक्षिक योग्यता र अनुभव रहेको छ। यस विज्ञापनमा आवेदन दिनका लागि चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। सहव्यवस्थापक पदको लागि चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। तह 8 सेवा प्रशासन समूह प्रशासन आवश्यक न्यूनतम शैक्षिक योग्यता र अनुभव रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट कुनै पनि विषयमा चाहिँ स्नातकोत्तर उत्तीर्ण गरेको र कुनै सरकारी सेवामा प्रचलित कानुन बमोजिम दर्ता भएको संस्था वा सङ्गठित संस्था वा अन्तर्राष्ट्रिय सङ्घ संस्थाको अधिकृत स्तरको पदमा 3 वर्ष बिमा क्षेत्रको अनुभव हासिल गरी 5 वर्षको कार्य अनुभव हासिल गरेको हुनुपर्छ दिएको छ। सहायक व्यवस्थापक पदको लागि चाहिँ तह 6 पदको लागि चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ, जसमा चाहिँ प्रशासनतर्फको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट कुनै पनि विषयमा चाहिँ स्नातकोत्तर उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यसपछि कानुनको लागि चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट कानुन विषयमा चाहिँ स्नातक उत्तीर्ण गरेको र कुनै विषयमा चाहिँ स्नातकोत्तर उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यसपछि लेखाको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट लेखा विषयसहित व्यवस्थापनमा स्नातक उत्तीर्ण गरी लेखा वित्त बजार शास्त्र विषयसहित व्यवस्थापनमा स्नातकोत्तर वा सोसर उत्तीर्ण गरेको वा मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक सहित चार्टर अकाउन्टेन्सी उपाधि हासिल गरेको हुनुपर्नेछ। त्यसपछि सिए पदको लागि चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ स्नातक सहित चार्टर अकाउन्टेन्सी उपाधि हासिल गरेको हुनुपर्नेछ दिएको छ। त्यसपछि प्राविधिक तर्फ रहेको छ, जसमा चाहिँ एक्चुरी पदको लागि चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट बीमाङ्की विषयमा अर्थात् एक्चुरियल साइन्स स्नातक उत्तीर्ण गरी actuarial statistics and actuarial mathematics सहित 3 एक्चुरियल प्रोफेसनल इक्जाम उत्तीर्ण गरेको हुनुपर्ने दिएको छ। त्यसपछि सूचना प्रविधि पदको लागि चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर इन्जिनियरिङ वा कम्प्युटर विज्ञान वा सूचना प्रविधि विषयमा चाहिँ स्नातकोत्तर वा सोसर उत्तीर्ण गरेको हुनुपर्ने दिएको छ। त्यसपछि सहायक पद चौथो तहको लागि चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। सेवा प्रशासन समूह चाहिँ लेखा भन्ने दिएको छ। लेखाको लागि चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट लेखा विषय सहित स्नातक वा सोसर उत्तीर्ण गरेको हुनुपर्ने दिएको छ। नोट भनेर दिएको छ। लेखाको लागि चाहिँ सहायक चौथो तहको लागि चाहिँ नोट भनेर दिएको छ। लोकसेवा आयोगबाट मिति 2082 7 महिना 15मा लिएको सङ्गठित संस्थाहरूको चाहिँ प्राविधिक तर्फका सहायक स्तर द्वितीय श्रेणी वा चौथो तह वा सोसरको पदको चाहिँ पूर्व योग्यता परीक्षामा उत्तीर्ण भई प्रमाणपत्र प्राप्त गरेका उम्मेदवारहरूका चाहिँ प्रमाणपत्र जारी भएको मितिले एक वर्षभित्र सो पदमा दरखास्त पेश गर्न सम्भाव्य उम्मेदवार हुने भएकोले मान्य अवधिभित्रको प्रमाणपत्र अनिवार्य रूपमा पेश गर्नुपर्ने दिएको छ। त्यसपछि प्राविधिक एक्चुरी पदको लागि चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ बीमाङ्की विषयमा चाहिँ स्नातक उत्तीर्ण गरेको हुनुपर्नेछ। अर्को रहेको छ सूचना प्रविधि पदको लागि चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर इन्जिनियरिङ वा कम्प्युटर विज्ञान वा सूचना प्रविधि विषयमा चाहिँ स्नातक वा सोसर चाहिँ उत्तीर्ण गरेको हुनुपर्ने दिएको छ। अन्य जानकारी रहेको छ। उपयुक्त पदहरूमा चाहिँ दरखास्त दिने उम्मेदवारहरूले नेपाल बाहेक अन्य मुलुकहरूबाट चाहिँ हासिल गरेको शैक्षिक योग्यता भएमा सोको साथमा चाहिँ त्रिभुवन विश्वविद्यालयबाट चाहिँ सक्षमता निर्धारण गरिएको प्रमाणपत्र स्क्यान कपी अनिवार्य रूपमा चाहिँ अपलोड गर्नुपर्नेछ। दरखास्त दिने अन्तिम मिति चाहिँ 2083 4 महिना 7 गतेपछि प्राप्त वा जारी भएको शैक्षिक योग्यता, तालिम, कार्य अनुभव, व्यावसायिक परिषदको दर्ता समावेशीको प्रमाणपत्र जस्ता आवश्यक कागजात मान्य हुने छैन। सेवारत कर्मचारीहरूले आफूले सेवारत निकाय संस्थाको चाहिँ विभागीय स्वीकृति अनिवार्य अपलोड गर्नुपर्नेछ। स्नातकोत्तर शैक्षिक योग्यता आवश्यक रहने पदहरूको हकमा चाहिँ सम्बन्धित विषयमा चाहिँ विद्यावारिधि उपाधि प्राप्त गरेको उम्मेदवारहरूका लागि तोकिएको अनुभव अवधि 2 वर्षले कम हुनेछ। अनुभवको हकमा प्रति हप्ता 40 घन्टाभन्दा कम समय कम काम गरेको अनुभव, आंशिक रूपमा काम गरेको अनुभवलाई चाहिँ गणना गरिने छैन।
उमेरको हद भने दिएको छ। दरखास्त दिने अन्तिम मिति 2083 4 महिना 7 सम्म। तह 4 सहायक पदमा चाहिँ 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको। तह 6 सहायक व्यवस्थापक पदमा चाहिँ 21 वर्ष पुरा भई 35 वर्ष ननागेको। महिला र अपाङ्गता भएका उम्मेदवारको हकमा चाहिँ 40 वर्ष ननागेको। तह 8 सहव्यवस्थापक पदमा चाहिँ 21 वर्ष पुरा भई 45 वर्ष ननागेको। कम्पनीको कार्यरत स्थायी कर्मचारीको हकमा चाहिँ उमेरको हक लाग्ने छैन भनी दिएको छ। अयोग्यता भनी दिएको छ। उम्मेदवार हुन भविष्यमा सरकारी सेवाका लागि अयोग्य ठहरिने गरी सरकारी वा कुनै सङ्गठित संस्थाको नोकरीबाट चाहिँ हटाइएको, नैतिक पतन देखिने फौजदारी अभियोगमा चाहिँ अदालतबाट दोषी प्रमाण भएको र गैर नेपाली नागरिक हुनु हुँदैन भनी दिएको छ। सेवाको प्रकार चाहिँ स्थायी भनी दिएको छ। यसमा चाहिँ स्थायी पदपूर्तिका लागि चाहिँ माग गरेको विज्ञापन हो। निवृत्तिवरण भनी दिएको छ। राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड कर्मचारी सेवा शर्त तथा सुविधा सम्बन्धी नियमावली 2082 बमोजिम योगदानमा आधारित निवृत्तिवरण पाउने भनी दिएको छ। तलब तथा सुविधा चाहिँ कम्पनीको नियमअनुसार यसमा चाहिँ राम्रै तलब तथा सेवा सुविधा चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। परीक्षा हुने मिति चाहिँ लोकसेवा आयोगबाट परीक्षा कार्यक्रम निर्धारण भए पश्चात आयोग र कम्पनीको वेबसाइटमा चाहिँ प्रकाशित गरिनेछ भनी दिएको छ। यसको परीक्षा चाहिँ लोकसेवा आयोगले चाहिँ सञ्चालन गर्ने भएकोले चाहिँ लोकसेवा आयोगले चाहिँ निर्धारण गरे अनुसार हुनेछ भनी दिएको छ। परीक्षणकाल चाहिँ कम्पनीको नियमअनुसार हुनेछ। काम गर्नुपर्ने स्थान चाहिँ कम्पनीका काठमाडौँ उपत्यका र काठमाडौँ उपत्यका बाहिर कार्यालयहरूका लागि चाहिँ माग गरेको विज्ञापन हो। समावेशी तर्फका उम्मेदवारले पेश गर्नुपर्ने थप कागजातहरू पनि दिएको छ। यदि तपाईँले चाहिँ समावेशीतर्फ चाहिँ आवेदन दिँदै हुनुहुन्छ भने चाहिँ त्यसको लागि चाहिँ के के चाहिँ कागजात आवश्यक पर्छ, त्यही अनुसार तपाईँले चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। विज्ञापन अनुसार प्रत्येक पदका लागि दरखास्त फारम छुट्टा छुट्टै भर्नुपर्ने, खुला तथा समावेशी तर्फका लागि एउटै दरखास्त पेश गरे पुग्ने भनी दिएको छ। दरखास्त अस्वीकार भएमा फारमहरूको चाहिँ दरखास्त दस्तो फिर्ता हुने छैन। दरखास्त सम्बन्धी कुनै जानकारी लिनु परेमा राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड प्रधान कार्यालय काठमाडौँको चाहिँ सम्पर्क नम्बर दिएको छ। तपाईँले चाहिँ विज्ञापन सम्बन्धी अन्य जानकारीको लागि चाहिँ यो तल दिएको सम्पर्क नम्बरमा चाहिँ फोन गरेर पनि जानकारी लिन सक्नुहुन्छ वा कार्यालयमा स्वयं उपस्थित भएर पनि चाहिँ जानकारी लिन सक्नुहुन्छ। सो आजको विज्ञापन बारेमा के कस्तो लाग्यो कमेन्ट गरिदिनु। भिडियो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि। धन्यवाद।